नमस्ते and very very welcome back to my YouTube channel RRG। मेरो भ्लगमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म साइप्रस आएको पनि लगभग लगभग 17-18 दिन भइसकेको छ। अनि म चाहिँ आज स्विमिङ गर्न आएको छु। यहाँ धेरै राम्रो साइट सिनहरू देख्न सक्नुहुन्छ। तपाईँ यहाँ साइट सिनहरू देखाउनु छ, दामी छ, हेर्नुहोस् है। यहाँबाट ठ्याक्कै हामी ब्रिज पुग्छौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, समुद्रको छाल र तिम्रो मायाको ढाल यस्तै हो कान्ति भनेर। हामी चाहिँ बाहिर, हामी चाहिँ पछाडिको होटलमा काम गर्छौँ। अनि अब होटल 5 स्टार रहेछ। अनि जस अब नेपालदेखि आयो, धेरै कुराहरू बुझ्यो होइन, लाइफमा धेरै कुराहरू सङ्घर्ष गरियो, अनि त्यही पनि गरिरहेछौँ। अनि टाउकोमा ऋण छ, अब तिर्नै पऱ्यो, जसो जसो भन्ने काम गर्नु पऱ्यो है, होइन कार्की सर?
हो, परो सर, परो।
त्यो भएको कारणले गर्दाखेरि म यहाँ समुद्रमा आज चिटिक्क परेर आएर चाहिँ फोटो खिच्दैछु वा भिडियो बनाउँदैछु भन्दैमा चाहिँ हो यसले
अब हामी एकछिनमा स्विमिङको भिडियो पनि बनाउँदैछौँ।
यहाँ आएर चाहिँ मैले यसले धेरै रमाइलो रिल्याक्स गरिरहेछ भन्ने कुराहरू हप्तामा 7 दिन हुन्छ, 6 दिन के काम गर्दैछ, कसो काम गर्दैछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। फलाना ढिस्काना चाहिँ विदेश गयो वा उसले धेरै पैसा कमायो भन्ने कुरा होइन, तर you should have to do it hard work भन्न चाहन्छु। त्यही हो।
Thank you.
ल हामी के अरे चाहिँ अहिले video हामी स्विमिङ पनि गर्छौँ, त्यही हो।
Let's start to swimming. Okay.
ल साइप्रसको समुद्रमा पनि स्विमिङ गर्दैछौँ हामी। पर जाने कि पर?
यस्तो नि क्या?
ल हाम्रो रेखबहादुरजी चाहिँ अहिले समुद्रमा पौडी खेल्दै हुनुहुन्छ। उहाँ चाहिँ अब एकदमै तयार अवस्थामा हुनुहुन्छ है त। अब हामी पौडी खेल्छौँ, हेर्नुहोस् समुद्रको सतहमा। ल रेखबहादुरजी, आज तपाईँ स्विमिङ गर्नुभयो, तपाईँको चाहिँ शरीरमा एलर्जी पनि आयो होइन, त्यस कारणले गर्दाखेरि यो समुद्रको पानी तपाईँलाई फापेन जस्तो छ।
यस, फापेन, मलाई बिल्कुलै फापेन।
त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँबाट चाहिँ एक्जिट हुने कोसिस गर्दैछौँ।
हस्, अब रुममै गएर इन्जोय गर्नुपर्छ।
तर यहाँ बस रुममा समुद्र एकछिनपछि देखाउँछु।
समुद्र पनि देखाउनु त एकचोटि।
यसमा पनि हामी बसेको बिना पैसा चाहिँ बस्नु पाउँछ भनेर बसेको, तर 5 युरो लिइदियो होइन। तर खै के भन्ने होइन, पैसा नभएको बेला तिरियो पनि।
ठिक छ, ठिक छ।
अनि जोस् अब यहाँ युरोप आएर अब समुद्रमा पौडी खेल्छु भनेर चाहिँ हामी बसेको, तर ठिकै भयो, रमाइलो नै भयो। के छ सर तपाईँ?
Let's enjoy.
अनि
आज चाहिँ समुद्रमा पौडी खेल्दा मस्त आनन्द चाहिँ आयो, हेर्नुहोस्, एकदम enjoy.
Yeah, this is the one thing, right? He always try to speak English and he try to be perfect in English.
But I have mother language, you know.
Yo, you know. अनि नेपालदेखि आउनुभयो सर होइन, कस्तो लागिरहेछ त यो के अरे यो साइप्रस?
हजुर हजुर, ब्राभो, एकदम अच्छा लागिरहेछ होइन। सबैभन्दा बेस्ट चाहिँ मलाई चाहिँ साइप्रस लागिरहेछ।
हो,
यहाँको कल्चर, यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ नि साइप्रसको।
जोस् हामी चाहिँ अब खुसी छौँ यहाँसम्म आइपुग्यो। अहिले नेपालदेखि आउनको लागि धेरै प्रकारको चाहिँ च्यालेन्जिङ कुराहरू छ होइन, इन्टरभ्यूदेखि कुरादेखि लिएर चाहिँ अनि मेडिकलको कुराहरू छन् होइन।
यस, या, हजुर हजुर,
अहिले आफ्नो मान्छे मात्र मेन पावरले हालेर आउँछ, तर लास्टमा चाहिँ त्यो नाटक धेरै प्रकारको मेन पावरले गरिरहेको छ। के छ तपाईँको एक्सपिरियन्स के छ भन्नुहोस् त?
हो, मेन पावरवालाले गर्ने नै त्यही नै हो नि होइन। तर जे होस्, हामी यहाँ आएपछि चाहिँ ब्राभो छ, सबभन्दा राम्रो छ, बेस्ट ट्याक्सी।
Taxi, okay. तर नेपालको मेन पावरको धेरै चाहिँ उयो हुँदो रहेछ क्या, नाटक हुँदो रहेछ।
नाटक गर्ने नेपालको मेन पावरले के गर्छ भनेदेखि उहाँ उसमा स्वर्गै पठाउन लागेको जस्तो बढी एटिच्युड देखाउँछ होइन। त्यसबाट चाहिँ सजग रहनु होला होइन, अरू त ठिक छ।
म अरू देश पनि, अरू युरोप देश पनि पुगेर आएको, तर त्यो प्रकारको चाहिँ एउटा चाहिँ भनौँ न त्यो इन्टरभ्यूको कुरादेखि लिएर हरेक कुराहरू छ नि। इभन इन्डिया पनि गएर चाहिँ त्यहाँ गएर यसो सानोतिनो इन्टरभ्यू दियो, तर नेपालमा यो साइप्रस आउनको लागि चाहिँ धेरै प्रकारकोमा चाहिँ मेन पावर एजेन्सी कम्पनीहरूलाई चाहिँ नाटक गरेर आउँछ होइन।
सो तर त्यो कुराले पनि पार गर्दै यहाँसम्म नै आयो होइन। युरोप त्यत्रो घुम्यो, अनि यहाँ आउनको लागि धेरै प्रकारको च्यालेन्जको कुराहरू आयो होइन। अब नेपालमा पनि काम गर्दै थियो, अब त्यो चाहिँ फलाना मान्छे चाहिँ एकदमै बदमासै भयो जस्तो पनि भयो, अपरझट त्यो छोडेर आउनुपर्ने भयो। त्यही हो, सबै कुरा काम कुरोहरू चाहिँ पैसाले नै गर्दो रहेछ। त्यही कुरा चाहिँ भयो, यसपालिको भिक्टिमाइज भयो पैसाले होइन।
हजुर,
सर तपाईँ त एकदम धीरेन शाक्य जस्तो देख्छु त चस्मामा है।
हो नि, हो,
धीरेन शाक्य र राजेश हमालको चाहिँ किस्सा पनि।
भेट भयो होइन साइप्रुसमा आएर।
के छ त अनि तपाईँको घर चाहिँ कहाँ छ तपाईँको?
मेरो रामेछाप, रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 9 बस्ने सागर दादा भनेको मै हुँ।
ए दादा मलाई मारो सागर दादा। हेर्नुहोस् कालेले कालै चस्मा लायो होइन। अनि अब त्यही हो, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्। अब विदेश आउँदै हुनुहुन्छ, विदेश आउने सोच गर्दै हुनुहुन्छ भने कृपया तपाईँले एटलिस्ट चाहिँ केही न केही हिसाबले चाहिँ ट्रेनिङ वा चाहिँ काम जुन काममा आउँदै हुनुहुन्छ त्यो सम्बन्धित काममा चाहिँ तपाईँ दक्ष भएर आउनुहोस्। उहाँ चाहिँ दुबई पनि काम गर्नुभएको रहेछ, म चाहिँ अब दुबई त काम गरेँ तर सम्बन्धित काममा चाहिँ काम गरेको थिएन। तर पनि ठिक छ, जहाँ छु जस्तो छु जुन काम गर्दैछु I'm very happy होइन।
यस,
सो खुसी हुनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। त्यही हो, अब यसरी नै हामी भिडियो भ्लगहरू बनाउँदैछौँ, भर्खर भर्खर हामी जम्दैछौँ यहाँ विदेशमा। के छ भन्नु छ तपाईँलाई?
एकदम सबैले सब्सक्राइब गर्नु होला च्यानललाई, लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। फेरि नेक्स्ट विक हामी योभन्दा रोमान्टिक भिडियो लिएर हजुरहरूको साथमा आउनेछौँ। हस् त, धन्यवाद।
र यो तपाईँहरूलाई चाहिँ मैले अनुरोध गर्नुको कारण चाहिँ के हो भने यो च्यानलबाट आएको पैसा चाहिँ कुनै अनाथ आश्रम अथवा वृद्धाश्रममा गएर चाहिँ म डोनेट गर्ने एउटा कमिटमेन्ट गरेको छु मैले च्यानल के अरे खोलेको सुरुवातदेखि नै। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। मेरो चाहिँ च्यानल मोनिटाइज भइसकेपछि चाहिँ म तपाईँहरूलाई लाइभ भिडियो अथवा एउटा यस्तै किसिमको एउटा भिडियो बनाएर म तपाईँहरूलाई सेयर गर्नेछु। त्यही हो, खुसी हुनुहोस्, मेन कुरो शरीर स्वस्थ हुनुहोस्। स्वस्थ भयो भने तपाईँको मन दिल खुस सब खुसी भयो भने सबै कुरा आउँछन्। त्यही भन्न चाहन्छु। ल आजको यो भ्लगलाई चाहिँ हामी यहाँ चाहिँ यसरी नै अन्त्य गरौँ कि जस्तो लागिरहेछ। तर आज हामी यो 5 युरोतिर यार एक्सपेन्सिभ, बहुत एक्सपेन्सिभ भयो।
Too much.
ल बाई बाई गाइस।